हेलो एन्ड नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ? Welcome to my channel है। आज चाहिँ हामी आएको छौँ यहाँ गोतेम्बाको ठाउँमा। यो छ हेर्नुहोस्, बासासी भनेको चाहिँ घोडाको मासु। आज हामी यो ठाउँमा चाहिँ बार्बिक्यू गर्न आएको। मौसम पनि कडा भएको छ हेर्नुहोस् त। सो हेरौँ कस्तो हुन्छ। सो गाइज, हामी आएको चाहिँ आज यो पसलमा हो। यो पसल बाहिरबाट चाहिँ मासु पसल रहेछ, तर हामी यहाँबाट गएपछि चाहिँ यो बार्बिक्यू मासु पोलेर खाने ठाउँ रहेछ। कन्चिवा। र यो चाहिँ जापानको रक्सी बनाउने भाँडो हो। यो चाहिँ इन्ट्रान्समा राखेको रहेछ, नेपालमा गाग्रीहरू राखेको जस्तै। र यो ठाउँ चाहिँ पुरै एकदम एन्टिक रहेछ। यो रेस्टुरेन्टको बस्ने सिटहरू हेर्दा चाहिँ काचककुचुक्क परेको छ, तर राम्रो टाइपले राखेको रहेछ। आज हामी यहाँ आएर हाम्रो आफ्नो कपहरूमा नाम लेख्नु पऱ्यो, किनभने हाम्रो यो रिजर्भेसन हो।
बाबा तपाईँ पनि लेख्नु।
ल लेख न यार।
हजुर राकेश आराम हुनुहुन्छ?
हजुर एकदम फाइन। हजुर
विष्णु
विष्णु सान राम। ल ओके, ल मेरो रिजर्भेसन भयो। ओके लिइरहन। यस्तो पनि रहेछ।
寒くない？寒くない。
दाइजो
大丈夫？
यो चाहिँ बियरको क्यानले यस्तो बनाएर रहेछ है।
す ぐ、あ、でもとりあえずまっすぐこうやって入れればいいのか。あとだから、アルミだから。すごいね。かわいい。
マスターさん、いらっしゃいませ。
イエーイ。いらっしゃいました。よろしくお願いします。
आज हामीलाई उहाँले ल्याइदिनु भएको हो।
え、これでいつも撮ってるの？
そうです。
あ、そうなんだ。
そうそうそうそう。
これで、これマイクなの？
そうそう、ついてる。
あ、そうだよね。ええ。
र उहाँले चाहिँ क्यामेराको बारेमा सोधे हो, कस्तो राम्रो क्यामेरा अरे। हेलो बिना सान, तपाईँहरू सबैलाई मेरो च्यानलमा welcome छ है।
हेलो, धन्यवाद।
हिरा डायमन्डजीलाई पनि।
फेरि पनि है। नमस्ते,
फुनी सान, माता योरोशिकुने। विष्णु सान, आज तपाईँले गीतहरू लेख्नु भएको छैन यस्तो राम्रो राम्रो,
लेखेको छैन
आजको लागि स्पेसल
आजको लागि छैन मेरो केही पनि। मेरो आफ्नै गीत छ, मेरो आफ्नै गीत मात्रै बजारमा आएको छ, हेरिदिनु।
युट्युबमा छ, युट्युब भन्नु नि, च्यानल भनिदिनु।
युट्युबमा छ नि मेरो आफ्नै युट्युबमा,
भनिदिनु त, तपाईँको च्यानलको नाम भनिदिनु त।
सिधै युट्युबमा गएर आफै आँसु झर्छ र पो हेर्नुभयो भने विष्णु थापा, त्यो अरू अरूले पनि राखेको रहेछ कि त्यो होइन, च्यानल विष्णु थापा छ कि छैन हेर्नुहोस्।
त्यो अरू चाहिँ फेक हुनसक्छ है, ओरिजिनल चाहिँ यहाँ छ हामीसँग।
अनि अरूले पनि राखेको रहेछ, मैले गाएको छु। अनि रमेश बिजी सरको शब्द छ। त्यसै गरेर म केटी आवाजमा म अनि Lakshmi परियारले गाएको छौँ भने केटा आवाजमा Ramu खड्काले गाउनु भएको छ र उहाँकै शब्द उहाँकै सङ्गीतमा हो।
これこういう 木から向こう は高 い木からね、木 から の神様は 高い。
अनि गणेश चौलागाई सरको खेगो असाध्यै मिठो गीत छ, सुनेर साथ दिनु होला भन्न चाहन्छु।
हस्, हामीसँग दोहोरी सिङ्गर हुनुहुन्छ है आज यहाँ। सो यो रेस्टुरेन्टको चाहिँ हामी ब्याकयार्डमा आएको। ब्याकयार्डमा चाहिँ यस्तो रहेछ है चियाबारी। आहा, क्या दामी चियाबारी यार। चियाबारी प्लस यो के हो यार, यो बोन्साई पनि होइन है, के भन्छ यसलाई थाहा हुनेले प्लिज कमेन्ट गर्नु होला है। चियाबारी चाहिँ राम्रो रहेछ है।
काटिसकेको यिनीहरूले सफा गर्दैछ।
यो भिडियो हेर्दा चाहिँ हामी डाँडामा छ जस्तो, तर हामी डाँडामा छैनौँ है, डाँडामा होइन।
हल्का हल्का उकालो त चढ्दै आएको।
र यो ठाउँमा चाहिँ गोहीको मासु, अस्ट्रिचको मासु, ऊँटको मासु अनि घोडाको मासु, के के हो के के मासुै मासु पाउने रहेछ। बाहिर एकदम हुस्सु भयो नि, भित्र चाहिँ एकदम न्यानो छ है, एकदमै न्यानो यो कोइलाहरूले गर्दा।
यो कोइलाहरूले गर्दा। र यो हो आजको हाम्रो रेस्टुरेन्ट, दामी छ। चिकनहरू, मासु, ससेजहरूदेखि लिएर चाउमिन। सो हाम्रो ड्रिङ्क पनि आयो, ग्रिन टी एन्ड कोक। अब हामी सबैजना चेस गर्दैछौँ, ग्रुप चेस।
乾杯。
Kampai. Kampai.
これも時間かかるもんね、多分。これも乗っけちゃえばいい。これだって温まればいいからね。
So we have chicken wing, chicken thighs.
チキン、チキン、チキン。
र यहाँ चाहिँ अब हाम्रो बार्बिक्यू कार्यक्रम स्टार्ट भयो है, सुरु भइसक्यो। अब सबै होल ठाउँमा सुरु भइसक्यो। ल धुवा क्या दामी स्मेल आइरहेछ धुवाको, वाह। बिना सानले त जान्नु भएको रहेछ हौ, कस्तो मजाले हाल्नु भयो। कुनै बार्बिक्यू सस खाना। सो ल हाम्रो चाहिँ यहाँ छ बार्बिक्यू सस। नेपालमा चाहिँ प्राय सेकुवा खाँदा मोलेर अनि आगोमा हाल्छ, यहाँ चाहिँ पहिला नर्मल मासु हाल्छ, त्यसपछि चाहिँ ससमा डुबाएर खान्छ।
ああ。煙やっぱしみるね。あ、ちゃちゃちゃちゃちゃ、そうだね、牛は油が。
अमेजिङ। पुरा माहौल चाहिँ धुवै धुवाले भरिएको छ। Smoke, smoke on the water.
佐藤さん、この辺もさ、食べれんじゃない？いけるいける。早く。す
Wow.
ごいね。ちょっと取った方がいいのかな、煮込もでも油が。
Okay, so ready to serve.
うまい。柔らかい。
So with lot of expression, कडा, thumbs up.
ここでもいいのかな。
あ、いいんじゃない、いいんじゃない。あ、そうだね、その方が近いよね。
うまい。
おいしい
です。書いてよ。私のここ。
So मेरो फर्स्ट बाइट मिट बल।
いや、いいいい。え、自分も食べてるからちゃんと大丈夫です。
तातो यार, एकदम मिठो छ। प्राय नर्मली चाहिँ जापानको मिट बलमा चाहिँ पिठोको मात्रा धेरै हुन्छ, यहाँ चाहिँ मासुको मात्रा धेरै रहेछ।
ハラミはそんなにさ、油がさっきほど、うん、いかないよね。
वाउ,
さっきね、やっぱこの
घरबाट बनाएर ल्याउनु भएको काँक्रोको अचार रे। अरिगातो गोजाइमासु, इतादाकिमासु।
きゅうり美味しい。
काँक्रोको अचार।
きゅうり。
उम्माई
うまい。
ओइसी, मिठो छ।
ちょうどいい。
यो खाएपछि चाहिँ मासु खाएपछि अलिअलि काट्छ अरे। गुड। मेरो चिकन सेको रेडी भयो, अलिकति सस हालेर खानु पऱ्यो। यस, पाकेछ। ओके,
ハラミでも大丈夫。
नाइस चिकन थाई।
もうちょっとでも、もうちょっと焼いた方がいいかもね。
सो नयाँ नयाँ एड हुँदैछ यहाँ, भेजिटेबल, क्याप्सिकम, ओनियन अनि ससेज है।
これゆっくりやった方がいいよね。
うん。ちょっと遠めで。うまい。
उमाई यहाँबाट खाए। मासु चाहिँ एकदमै नरम छ अरे, नल्लु नल्लु। नमस्ते मेरो प्यारो भाइ मदन भाइ, के छ हाल खबर?
एकदम ठिक छ भाइ। हजुरको सुनाउनु।
मेरो नि यस्तै छ यार।
ए आजकल यस्तो पो है।
अनि मेरो भाइको यस्तो ठाउँ आज पहिलोचोटि होइन त कि दोस्रोचोटि?
पहिलो एकचोटि अब पोहोर साल एकचोटि पोहोर साल नै आएको थिएँ फर्स्ट टाइम। ठ्याक्कै यसपालि नि सेम डेटमा क्या, सेम डेटमा
सेम डे है। भनेपछि भाइको हाम्रो यो दोस्रो पटकको यो बार्बिक्यू।
दोस्रो पटकको, यो दोस्रो पटकको हो।
ठिक छ।
खै के अरे 21मा सिको त सुरु गरेको थिएँ, अनि 28मा ठ्याक्कै यो आएको थियो।
भाइलाई यहाँको माहौल कस्तो लाग्यो त?
माहौल ठिक ठिकै छ,
अलिक कस्तो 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 तर राम्रो रहेछ।
कस्तो कस्तो राम्रो राम्रो, तर यो मौसमले चाहिँ अलिकति है
झन् साथ दियो नि मौसमले खानालाई चाहिँ।
खाना लगाइदियो, तर बाहिरको अलि यताउता हेर्नलाई त्यो चाहिँ अलि गाह्रो जस्तो लाग्यो।
आउनलाई चाहिँ अलिक गाह्रो भयो। मौसमले आज च्यालेन्ज दियो। ल भाइ आज एकदम मजाले रिल्याक्स गरेर गर्नुपर्छ है, रिल्याक्स भएर खानुपर्छ।
भनेको। नमस्ते, म यता नि देखिरहेको रहेछु।
हो त नि। कस्तो तन्छ आजको राम्रो लाग्यो रहेछ। चिकन विङ क्या तातो तातो मिठो जुसी। ओ my God दामी। र गाइज यो चाहिँ पोर्कको 3 लेयर सेको है, 3 layer. I think one of the best piece. दामी, एकदम नरम, एकदम जुसी, एकदम बेस्ट।
持ってきたね。何か道具持ってきたね、ラモさん。さすが。
काम्पाई, Cheers. भाइ, welcome to my channel.
Yes, ठिक छ नि दाइ, मेरो एकदमै रमाइलो चाहिँ।
के छ हालखबर? आज कस्तो भयो?
हामी चाहिँ यहाँ चाहिँ हामी सबै नेपालीहरू भेट भयो, मजाले खाइयो, रमाइलो भयो, एकदमै बबाल रमाइलो भइरह।
भाइको जिब्रो अलि लडबडाएको हो,
एकदमै म खाएपछि अलिकति बलिन्छ होइन।
अलि जिब्रो लडबड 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 भएर रहेछ, त्यही पनि ठिकै छ। तर यो ठाउँको माहौल क्या दामी है भाइ।
एकदमै एकदमै राम्रो। गोतेम्बामा चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो छ है।
अनि ब्रोको घर कहाँ अरे?
मेरो चाहिँ रूपन्देही हो, जिल्ला चाहिँ है।
रूपन्देही। सो हाम्रो सुशील भाइ all the way from Rupandehi. आज मेरो रूपन्देहीमा फलोवर्सहरू बढ्छ होइन त?
एकदम एकदम बढाउनै पर्छ, बढाउनै पर्छ है। रूपन्देही भनेको बुटोल एरिया सबै हो नि त होइन।
ल बुटोलको पनि।
त्यो लुम्बिनी एरियै भनौँ न हाम्रो अब है। एकदम एकदमै बढाउनु पर्छ। ओके, दाइलाई चाहिँ सपोर्ट गर्नु।
ओके,
दाइ चाहिँ अहिले राम्रो राम्रो भिडियोहरू गरिदिनु हुन्छ, भ्लग तपाईँहरूको त्यो पर्सनल भ्लग हो है भन्नाले।
अझै गर्छु म। नो नो पर्सनल होइन, ए एकदम पुरै खुल्ला किताब हो।
खुल्ला किताब है ल, खुल्ला किताबलाई टक्क लाएर दाइको नाम चाहिँ
एकलव्य, एकलव्य
एकलव्यलाई चाहिँ ठ्याक्क टिकटकमा नि छ, फेसबुकमा नि छ, अनि चाहिँ युट्युबमा नि छ।
लाइक कमेन्ट सेयर।
Just like, comment and share please.
भाइले गरेको छ कि छैन?
एकदमै एकदमै मैले गरेन, गर्छ है एकदमै।
ए thank you thank you thank you thank you. ल
ल।
को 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 को
तपाईँको भरे भ्लगमा।
सो हामी नेपाली रमाइलो गर्दै। हेलो हेलो इनामुरा सान ओ सासिबुरी देसु ने। क्यो तानसी? ओके। इनामुरा सान इमा डान्सしているネパール歌で。
हाम्रो अर्को टिकटक स्टार है सरोज भाइ, टिकटक स्टार। र गाइस जापानमा चाहिँ घोडाको मासु खाने भनेको एकदमै कमन हो, त्यो नर्मल कुरा हो। र यो चाहिँ अघि पोल्न लागेको घोडाको मासुको भुटन।
तन्सा यो चाखेर हेर।
Let's try. सेम राँगाको भुटन, तर अलिक बेसी चुई रहेछ, तर मिठो छ, best.
みんなもらいました。
जीवनमा घोडाको मासु पनि खाइयो। सेकुवाको कार्यक्रम सिधै अब सेकुवा पछि चाहिँ हाम्रो जहिले पनि यो जापानिज स्टाइल चाहिँ चाउमिन बनाउने चलन चाहिँ याकिसोबा,
焼きそば。
त्यसैको माथि यो फलामको तावा जस्तो राखेर बनाउने। र हाम्रो यहाँ बनाउँदै हुनुहुन्छ सेफ मासुदासा सेफ। सो मसला गयो
はい。
हाम्रो याकिसोबाको मसला। Sato chef and Matsuda chef. र
皆さん、皆さんआउनु।
オッケー。お待たせ。
हाम्रो त पाक्यो।
椅子持ってきて。椅子持ってきて。
ल हाम्रो याकिसोबा पनि रेडी भयो, जापानिज स्टाइलको चाउमिन।
うん。
हेत्तेरी।
美味しい。美味しい。 Delicious. Delicious.
खाम्पिकी
完璧。
खाम्पिकी
完璧。
Japanese chowmein yakisoba. Good good good.
あ、そうだね。カルパンさん食べない。最後に食べ。食べない。みんな同じ顔に見えるよ。あるから。あるから。ああ。
भिडियो खिच्दा हुन्छ नि। घोडाको मासु, घोडाको भुटन हो।
ल दाइ खामपाई।
ल खाम्पाई। सुशील भाइको खै त यो, खै एउटा भिडियोमा एक सर्ट हानौँ न त, चेस गरे।
ल है ल
ल सबैलाई हाम्रो के के आज हाम्रो यो बार्बिक्यू पार्टीको खाम्पाई।
खाम्पाई खाम्पाई। अब
चेयर्स। मिठो कडा।
मिठो।
सो आजको हाम्रो बार्बिक्यू कार्यक्रम सिद्धियो, एकदम रमाइलो भयो। हामीले यस्तो गिफ्टहरू पनि पायो। र तपाईँहरूलाई मेरो यो भिडियो मन पऱ्यो भने please like, comment and share गरिदिनु होला। अहिलेको लागि टाटा, बाई बाई।